संसारमा नेपालीलाई गोर्खाली उपनामले चिनाउने भूपू सैनिकहरू यति बेला बासको संघर्ष गर्दैछन् मुलुकभित्रै। 2037 सालमा सरकारले सीमा सुरक्षाका नाममा तराईमा सारेको भूपू सैनिकले अझै लाल पूर्जा पाउन सकेका छैनन्। अझ अचम्म त के छ भने 3 दशक अगाडि सरकारले गरेको बाचा बिर्सिदिएको छ र लागि परेको छ भूपू सैनिकलाई धपाउन। उता भूपू सैनिकको समस्या समाधानका लागि आयोगहरू नबनेका पनि होइनन्। 30 वर्षमा 10-10 वटा आयोग बन्यो भूपू सैनिकको समस्या निराकरणका लागि, तर सबै बेकार साबित भए। आम नेपालीलाई गोर्खाली भनी चिनाउने भूपू सैनिकले मुलुक भित्रै बास किन नपाउने त?
हाम्रो नेपालको दक्षिणी भेगमा लगेर राख्नु पर्यो। त्यहाँ चाहिँ 2 बिघा 5 कट्ठा जग्गा दिएर
पानबारीमा आएर हामी पानबारीको लागि दिन्छु भनेर आयो, तर उहाँ दिनु सकिएन।
लाल पूर्जा नपाएको हुनाले हामीलाई समस्या त्यही छ।
जग्गा पाउन खाना भनेर बसेको खोइ।
यिनै वृद्धहरू हुन् जसले हामीलाई यो विश्व मानचित्रमा गोर्खाली हुँ भनेर चिनाउन सफल भए। आफ्नो खाइलाग्दो उमेरमा नेपालीहरूलाई बहादुर गोर्खाली बनाउन भरपूर प्रयास गरे अनि सफल पनि भए। तर यति बेला भने उनीहरू आफै पिछडिएका छन्। विभिन्न मुलुकमा पुगेर बहादुरीका साथ नाम कमाएका भूपू सैनिकलाई नवलपरासीको नयाँ बेलहानी गाविस वडा नम्बर 2 मा एक कट्ठा गरी देशको सुरक्षामा लगाउने हेतुले 2037 सालमा तात्कालीन सरकारले 2224 घर परिवारलाई यहाँ बस्ती बसालिएको थियो र घोषणा पनि गरेको थियो प्रत्येक परिवारलाई 2 बिघा 5 कट्ठा जग्गा दिइनेछ भनेर। तर 30 वर्ष पुग्दा समेत न उनीहरूले एक धुर जग्गा पाए न सरकारको तर्फबाट केही सुविधा नै। हुँदो खाँदो उमेरमा त जेनतेन केही गरेर भए पनि जीवन गुजारा गरेकै थिए, तर यो वृद्ध उमेरमा के गर्ने, अल्पत्र परेका छन् बहादुर गोर्खालीहरू।
यसो बाहिर गएर अब केही गर्न सक्ने क्षमता भएका पनि नभएका, अलिक नबुझेका, सोझा र आर्थिक रूपमा पनि अलिक विपन्न टाइपका व्यक्तिहरू मात्रै यहाँ अहिले चाहिँ विद्यमान रहेका छन्।
अनि हाम्रो देशको लागि पनि हामीले केही न केही गर्नुपर्छ अनि हामीले त्यो सोचले यहाँ आएर बसी बसाउ गरेको सर। तर पछि जग्गा पाउनु सकेन। अब तत्कालीन सरकारहरूले केही के अरे उपलब्धि गराउन सकेन, दिन्छु त भन्छ। हाम्रो नेपालको दक्षिणी भेगमा लगेर राख्नु पर्यो। त्यहाँ चाहिँ 2 बिघा 5 कट्ठा जग्गा दिएर
पानबारीमा आएर हामी पानबारीको लागि दिन्छु भनेर आयो, तर उहाँ दिनु सकिएन।
लाल पूर्जा नपाएको हुनाले हामीलाई समस्या त्यही छ।
जग्गा पाउन खाना भनेर बसेको खोइ।
यतैसम्म कि छोराछोरीलाई पढाउने एउटा गतिलो विद्यालयसम्म छैन। खाने पानीको लागि एउटा बाटो छ, त्यो पनि निकै टाढा। यो वृद्ध उमेरमा के गर्ने के नगर्ने रणभूलमा परेका छन् यिनीहरू। 2224 परिवार मध्ये टाटा बाटाहरू त यहाँबाट पलायन भइसके, तर 469 परिवार अहिले अल्पत्र छन्।
हाम्रो नेपालको दक्षिणी भेगमा लगेर राख्नु पर्यो। त्यहाँ चाहिँ 2 बिघा 5 कट्ठा जग्गा दिएर
पानबारीमा आएर हामी पानबारीको लागि दिन्छु भनेर आयो, तर उहाँ दिनु सकिएन।
लाल पूर्जा नपाएको हुनाले हामीलाई समस्या त्यही छ।
जग्गा पाउन खाना भनेर बसेको खोइ।
हुन त भूपू सैनिकको समस्या समाधान गर्न 10वटा आयोग गठन गरिएको थियो, तर आयोगले चरो मुसो केही पनि काम गरेन। अन्ततः बहादुर गोर्खालीहरू यति बेला गुहार मागिरहेका छन् सरकारसँग।
सँगसँग के के भन्ने त अब बसी बसी यहाँ गराइदियो, हामी त माग्छ कि हालो 2 बिघा 4 कट्ठा 5 कट्ठा दिन्छौ, दुना बसी पनि दिन्छु, गुरु पनि दिन्छु जोत्नुको लागि भनेर भन्यो। हामी त्यही आशा आफ्नो हकको मात्रै पाउँछ कि भनेर हामी आएको।
पञ्चायतले पनि गरेन, बहुदलले पनि गरेन,
कसैले गर्न सकेन अहिलेसम्म, जिरोको जिरो छ।
सकेन,
केही छोरा छैन, छोरी छैन, त्यही जग्गा पाए त मर्ने खर्च हुन्छ भने बसेको खोइ। होइन त, खोइ अध्यक्ष भयो।
लडाईँमा आफ्नो पौरख देखाउने त बहादुर हो नै, त्यो सँगै ती बहादुरको सम्मान गर्नु पनि अर्को बहादुरी हो।
त्यसैले समयमै घाम लागोस् राज्य सञ्चालकहरूको घैँटोमा, होइन त कि कसो त?